आज हामी आउटराइट पर्चेस अर्थात् नेपालीमा सोझै खरिदको बारेमा कुरा गर्नेछौँ। जब चाहिँ फाइनेन्सियल मार्केटमा अलिकति दीर्घकालीन प्रकृतिको, अलिकति लामो समयको न्यून तरलता, लेस लिक्विडिटी भएको अवस्था हुन्छ, त्यति बेला ब्याङ्कहरूले चाहिँ केही लामो समयको लागि पैसा पाइदिएको भए हुन्थ्यो भन्ने उनीहरूलाई चाहना हुन्छ र त्यस्तो अवस्थालाई सम्बोधन गर्नको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले ओपन मार्केट ओपरेसनमा चाहिँ यो आउटराइट पर्चेसलाई चाहिँ एउटा इन्स्ट्रुमेन्टको रूपमा युज गर्छ। यसमा चाहिँ जसो प्र्याक्टिकली जब तपाईँ जग्गा किन्नुहुन्छ, जब तपाईँ सेयर किन्नुहुन्छ, तपाईँले पैसा तिर्नुहुन्छ र त्यो जग्गाको लाल पूर्जा अथवा सेयर चाहिँ तपाईँको नाममा आउँछ र त्यसलाई पछि फिर्ता गर्नुपर्ने ओब्लिगेसन हुँदैन। र हाम्रो यता पनि अहिले रिपो र दीर्घकालीन रिपोको बारेमा कुरा गऱ्यौँ। रिपो भनेको 14 दिनपछि चाहिँ त्यो इन्स्ट्रुमेन्ट फिर्ता गर्नुपर्ने र दीर्घकालीन रिपोमा चाहिँ 6 महिनापछि अथवा जति मेच्योरिटी हो त्यो समयपछि चाहिँ त्यो इन्स्ट्रुमेन्ट फिर्ता गर्नुपर्ने अब्लिगेसन हुन्छ। तर यसमा चाहिँ हुँदैन। एकचोटि किन्यो, ओनरसिप सिधै सेन्ट्रल ब्याङ्कमा आयो र त्यो बापतको पैसा चाहिँ मार्केटमा इन्जेक्ट भयो। अब यो आउटराइट पर्चेस भइसकेपछि ब्याङ्क तथा वित्तीय संस्थाहरूले फिर्ता नगर्नुपर्ने गरेर चाहिँ लामो समयसम्मको लागि लिक्विडिटी पाए। अब त्यो जब चाहिँ त्यो ट्रेजरी बिल्सको चाहिँ मेच्योरिटी सकिन्छ, त्यति बेला चाहिँ त्यो ब्याङ्कले पैसा दिनुपर्ने हुँदैन। त्यो ट्रेजरी बिल त सरकारको हो नि त, सरकारबाट चाहिँ पैसा पाउने भयो कि। र आउटराइट पर्चेसको लागि पनि बिडिङ हुन्छ। बिडिङ किन हुन्छ भने यो आउटराइट पर्चेस गर्नको लागि त धेरै ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई लिक्विडिटी चाहिरहेको हुन्छ, सबैले पाउन चाहन्छन् नि त पैसा, र त्यति बेला चाहिँ बिडिङ हुन्छ र जुन बिडिङबाट चाहिँ सबैभन्दा बढी यिल्ड टु मेच्योरिटी चाहिँ सेन्ट्रल ब्याङ्कलाई चाहिँ आइरहेको हुन्छ, त्यसैबाट चाहिँ किन्ने र त्यसैलाई चाहिँ लङ टर्मको लागि चाहिँ पैसा इन्जेक्ट गर्ने गर्दछ।